माइतीघरदेखि तीन कुन्नेसम्मको हरियालीले जो कोहीको आँखालाई लोभ्याउन सक्छ र धेरैलाई थाहा छ यो हरियाली कसरी बनेको छ भने काठमाडौँ महानगरपालिकाको सक्रियतामा यो हरियाली निकै नै हराभरा देखिएको छ। यो हराभरा भित्र के के छन् त? दर्शकवृन्द, काठमाडौँका सडक खण्डमा त्यस्ता फलफुलहरू लगाइएका छन् जुन तपाईहरूले बिरलै देख्नुभएको छ। तपाईहरू यो बाटोमा हिँडिरहँदा पक्कै पनि विचार गरिराख्नु भएको छ, कति राम्रो ग्रिनरी, वाह भन्दै तपाईहरू यो बाटो हिँड्दा भनिराख्नु भएको छ। तर यो बाटोमा के लगाइएको छ भन्ने कुरा तपाईहरूलाई पनि सम्भवतः हेक्का छैन होला। र हामी त्यही विषयमा आज हामी तपाईहरूलाई के के लगाइएको छ त, यो हरियालीभित्र के के फलफुलहरू लगाइएका छन् त, यो हरियालीभित्र के कस्ता बोट बिरुवाहरू छन् त, आज हामी त्यही देखाउँदैछौँ। र यहाँ थुप्रै प्रजातिका फलफुल, थुप्रै प्रजातिका यहाँ बोट बिरुवा वनस्पतिहरू लगाइएका छन्, जसले गर्दा यो सडक खण्ड निकै नै सिँगारिएको जस्तो देखिन्छ, हरियाली देखिन्छ। आज हामी विशेष गरेर यो सडक खण्डमा जुन हरियाली तपाईहरूले देखिराख्नु भएको छ, त्यो हरियालीभित्र के कस्ता बोटहरू छन् त्यो हामी देखाइराखेका छौँ। र मेरो पछाडि यहाँ तपाईँ देख्नुहुन्छ, यो चाहिँ आँपको बोट हो र यो आँपको बोट फल्ने बेला भइसकेको छ। सम्भवतः अर्को वर्ष यो बाटोमा रहेको हरियालीभित्रको यो आँपको बोट जहाँ हामी देख्न सक्छौँ, यो आँपको बोट हो र यो सम्भवतः अर्को वर्ष फल्नेछ। यसै गरी यहाँ आँपको बोट मात्रै छैन, यहाँ अम्बाको बोट, यसै गरी अन्य फलफुलको बोटहरू पनि छ। हामीले जामुनको बोट, त्यसै गरी अन्य फलफुल जुन तपाईँहरूले दुर्लभ फलफुल तपाईँहरू बिरलै देखेको हुनपर्छ र त्यो फलफुल यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो सडक खण्डको जुन हरियाली तपाईँहरूले देखिराख्नु भएको छ, त्यो हरियालीभित्रका विभिन्न फलफुलको बोटहरू रहेको छ जुन तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यहाँहरूले बगैँचामा फलेको देख्नुभयो होला, घर आँगनमा आँप फलेको देख्नुभयो होला, तर सम्भवतः अर्को वर्ष तपाईँ काठमाडौँको सडक छेउमा रहेको यो ग्रिनरी जुन हरियाली बनाइएको छ त्यहाँ पनि तपाईँले आँप फलेको देख्नुहुनेछ। र यो काम काठमाडौँ महानगरपालिकाले यो जुन हरियाली बनाएको छ यसको संरक्षण गर्ने दायित्व बोकेको छ। निकै नै राम्रो काम गरेको पनि हामी देख्न सक्छौँ, जहाँ थुप्रै फलफुलका बोटहरू लगाइएका छन् जुन तपाईँहरूको आँखा ती फलफुलको बोटसम्म नपुगेको पनि हुनसक्छ। ती फलफुलको बोटहरू जहाँ ग्रिनरी भनेर लगाइएको छ यहाँ हामी देख्न सक्छौँ। दिनहुँ जसो प्रयोग गरिने यो तेजपत्ता हामी विशेष गरेर माछा मासुमा मात्रै होइन, हामी दिनहुँ बिहान र बेलुका पिउने चियामा समेत यो तेजपत्ताको हामी प्रयोग गर्दै आएका छौँ। र जुन यो सडक किनारमा लगाइएको छ यो ग्रिनरीको रूपमा यहाँ हामी देख्न सक्छौँ, यहाँ एकवटा बोट मात्रै होइन, यहाँ दर्जनौँ दर्जन बोटहरू छन् यो तेजपत्ताको, जुन हामी दैनिक रूपमा मसलाको रूपमा हामी प्रयोग गर्दै आएका छौँ। यो तेजपत्ता कति महत्त्वपूर्ण छ हाम्रो दैनिक जीवनमा भन्ने कुरा पनि यसले प्रष्ट हुन्छ। र यो ग्रिनरीको रूपमा यहाँ लगाइएको छ, यहाँ थुप्रै लगाइएको छ जुन हुर्किसकेका छन्। यी बोट बिरुवाहरू सासानो छैन, अहिले ठुल्ठुलो रुख नै भइसकेको छ।
अब हेर्नु, अब यो चारैतिर हरियाली छ होइन, चारैतिर हरियाली छ, यसो छुसङ्गै हेर्दा पनि कस्तो दामी देखिन्छ क्या होइन, दृश्य पनि पुरै राम्रो।
पुरै हरियाली होइन, बाटो हिँड्दाखेरि पनि यहाँ विभिन्न प्रकारका फुल फलको बोटहरू छन् होइन। अब हेरौँ भने हाम्रो यो के अरे राजधानी देश उतो होइन, सबै राम्रो देखिन्छ।
यो सडक खण्ड हिँड्दाखेरि तपाईँलाई कतिको आनन्द लाग्छ?
हजुर, एकदम पुरै एकदम आनन्द फिल हुन्छ क्या, जस्तै स्वच्छ हावा जस्तै पुरै एकदम आनन्द, हरियाली, पुरै हरियाली जस्तो लाग्छ कुनै एकदम जङ्गलबाट पुरै उतो एकदम हरियो फिल आउँछ क्या अब उतो यहाँबाट हिँड्दाखेरि चाहिँ।
हरियाली। यो चाहिँ काठमाडौँ महानगरपालिका अन्तर्गत पर्छ होइन?
हजुर हजुर हजुर।
अब किनभने अब काठमाडौँ महानगरपालिकाले नै संरक्षण गरिराखेको छ। के भन्नुहुन्छ काठमाडौँ महानगरपालिका, त्यसमा पनि बालेन हुनुहुन्छ मेयर,
ए बालेन त हाम्रो बालेन त हिरो भइगयो नि, हाम्रो बालेन सर त हिरो हो नि। यो बालेन सरले गर्दा चाहिँ यत्रो भयो नि, न पहिला भएको थिएन यत्रो, यो बोट बिरुवाहरू पनि थिएनन्, थिए त। अहिले हेर्नु त पुरै जताततै एकदम पुरै सफा छ, पुरै एकदम हरियालीहरू छन्। बालेन चाहिँ हिरो हो नि।
बालेनले गर्नुभयो,
ए बालेनले गर्दा हो त, अरूले गरेको थिए त, गरेको थिएन नि, यस्तो थिएन। अहिले हेर्नु त कस्तो आनन्द, कस्तो राम्रो देखिएको छ यो बोट बिरुवाले गर्दाखेरि।
सडकहरू पनि व्यवस्था।
सडकहरू पनि व्यवस्था छन् पुरै, कतै कतै फोहोर छ त, कतै छैन नि त, यस्तो सफा छ पुरै, हेर्नमा पनि कति राम्रो लागिरहेछ।
दर्शकवृन्द, धेरैलाई जामुन कहाँ फल्छ भन्ने पनि थाहा नहुन सक्छ। अझ भनौँ गाउँ घर भन्दा पनि सहर बजारमा जामुन कहाँ फल्छ, कहाँ उत्पादन हुन्छ भन्ने कुरा पनि थाहा नहुन सक्छ। तर हामी राजधानी काठमाडौँकै सडक छेउछाउमा हामी जामुन फलेको आज हामी देखाइराखेका छौँ। जामुन यहाँ सानो खाले पनि छ, यसै गरी ठुलो खाले पनि छ र अझ भनौँ जामुन सँगसँगै अन्य फलफुलको बिरुवाहरू पनि हामी देख्न सक्छौँ। र यहाँ हामी दृश्यमा देखाइराखेका छौँ, यहाँ जामुन फलेको छ। यो धेरैलाई थाहा नहुन सक्छ, यो जामुन हो यो। र यो सङ्घीय राजधानी काठमाडौँमा फलेको यो सडक छेउछेउमा लगाइएको जुन बोट बिरुवामा यो जामुनको बोट हो र यहाँ जामुन फलेर पनि पाकिसकेको छ। हामी यहाँ दृश्यमा देखाउन सक्छौँ, यो सबै यो जामुन फलेको छ र फलेर पाकेको यहाँ हामी देख्न सक्छौँ। यहाँ लटरम्म फलेको छ यो रुखमा। यहाँ तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ, यो सबै तपाईँको जामुन हो। यो तपाईँहरू हेर्न सक्नुहुन्छ। यो सबै यो जामुन हो दर्शकवृन्द। र मैले अघि पनि भने कि धेरै मान्छेलाई राजधानीमा पनि जामुन फल्छ र भन्ने पनि होला। र मैले यहाँहरूलाई देखाइराखेको छु कि राजधानी काठमाडौँको सडकमा पनि जामुन फलेको छ। र यो तपाईँ देख्नुहुन्छ, यो गुलाब जामुनको बोट हो, हाइब्रिड जामुन पनि हामी भन्न सक्छौँ। अझ तपाईँहरूलाई पनि थाहा हुन सक्छ, यो गुलाब जामुनको बोट हो र यो फलेको पनि थियो र अहिले यो सकिसकेको छ। यद्यपि जामुन भने अझै पनि छ, सानो खाले जामुन र ठुलो खाले जामुन। आज हामी विशेष गरेर काठमाडौँ उपत्यकाभित्र जुन सडक किनारमा लगाइएका ग्रिनरी, त्यसमा पनि ग्रिनरीभित्र भएका बोटहरू के के रहेका छन् त, अझ कुन कुन फुलहरू रहेका छन्, कुन कुन फलहरू रहेका छन्, जुन हामी देखेर पनि हामी छुट्याउन सकेका थिएनौँ। आज हामी ती फलफुलका बोटहरू देखायौँ जुन दैनिक जीवनमा आवश्यक पर्ने थुप्रै फलफुलका यसै गरी अन्य बोट बिरुवाहरू आज हामी देखायौँ। क्यामेरामा अनुज तामाङका साथ किशोर चौधरी, काठमाडौँ।